आदरणीय सम्पूर्ण जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल माघ महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको यो माघ महिना कस्तो छ, व्यक्तित्व कस्तो रहन्छ, नेतृत्व कस्तो रहन्छ, सामाजिक क्षेत्र कस्तो रहन्छ, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी आर्थिक आम्दानीको कुराहरू, आय आर्जनको पाटो तपाईँको कस्तो रहनेछ र त्यसै गरी धन पैसा तपाईँले कतिको कमाउनुहुन्छ र त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्धको कुराहरू कस्तो हुन्छ, दिदीबहिनी बीचको सम्बन्धको कुराहरू कस्तो हुन्छ, त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। साहस पराक्रम आदि कुराहरू कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसै गरी तपाईँको चाहिँ सुख सुविधाको अवस्था कस्तो रहन्छ, एउटा पारिवारिक सुखहरू, सवारी साधनको सुखहरू र साथीभाइ आफन्त घर परिवारको सुखहरू, यी सुखहरूको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी तपाईँहरूको पढाइको क्षेत्रमा, अध्ययनको क्षेत्रमा कस्तो रहला त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी आफ्नो बौद्धिकता, पढाइ लेखाइ, अध्ययनको कुराहरू हुन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। त्यसै गरी अर्को कुरा के छ भने शत्रु परास्तको अवस्था कस्तो छ, मुद्दा मामिलामा कतिको जित हासिल गर्न सकिन्छ र प्रतियोगिताहरूमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ र शत्रुलाई कसरी हराउने, स्वास्थ्यमा कतिको सुधारहरू हुन्छ त्यो विषयमा पनि आज हामी चर्चा गर्छौँ। अब हाम्रो वैवाहिक जीवन, हाम्रो दाम्पत्य जीवनको अवस्था, पारिवारिक अवस्था कस्तो रहला त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। घर परिवारसँगको सम्बन्धको अवस्था कस्तो रहला त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्ने प्रयास गरिरहेकै हुन्छौँ। त्यसै गरी तपाईँहरूको लागि गोप्य कुराहरू, गोपनीयताको कुराहरू कस्तो छ, आन्तरिक कुराहरू कस्तो छ र त्यसै गरी तपाईँको भाग्यको अवस्था कस्तो रहन्छ आदि कुराहरू पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी तपाईँको कर्मको अवस्था, तपाईँको पेसा व्यवसायको अवस्था, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। अब त्यसपछिको कुरा आउँछ विशेष गरेर एकादशम भावबाट आय आर्जनको अवस्था, आम्दानीको अवस्था र तपाईँले ल्याउनु पर्ने रकमहरू प्राप्त गर्ने कुराहरू, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। र त्यसै गरी घरभन्दा बाहिरको कर्म, विदेशको कर्म, बाहिरी क्षेत्रको कर्म, यी विविध विषयवस्तुलाई पनि हामी विशेष गरेर चर्चा र परिचर्चा गरिरहेकै अवस्था रहन्छ। समग्र रूपमा हामीले के बुझ्नु पर्यो भने जति पनि तपाईँको चाहिँ यो कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको आफ्नो ठाउँमा पेसा व्यवसायमा के कस्तो प्रभावहरू पार्छ त्यो विषयमा चर्चा हुन्छ। र माघ महिनाभरि कुन कुन दिनहरू, कुन कुन गतेहरू कन्या राशिको लागि शुभ र राम्रो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसै गरी माघ महिनाभरि जति पनि कन्या राशिको हुनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क, शुभ दिशा, कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन रत्न राम्रो, यी विविध विषयवस्तुमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। उसो त जति पनि तपाईँको चाहिँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि यहाँ मैले विशेष जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने राशिको स्वामी तपाईँको के हुन्छ, बुध ग्रह हुन्छ। राशिको स्वामी बुध ग्रह हुन्छ। त्यसैले कन्या राशिको आफ्नो राशिको स्वामी बुध ग्रह भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। बुधलाई हामी बानी र बोली र व्यवसायको कारक मान्छौँ। कन्या राशिको माघ महिनामा बुध ग्रह बुधादित्य राजयोग बनेर पञ्चमी स्थानमा छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै खुसीको कुरा हो। तपाईँको पढाइ, तपाईँको अध्ययन क्षेत्रमा राम्रो, विद्यार्थी बाहेक अन्य व्यक्तिहरूलाई पनि नयाँ ज्ञान, नयाँ सिपहरू सिक्न सक्नुहुन्छ, नयाँ कुराहरू जान्न सक्नुहुन्छ। त्यो पनि तपाईँको लागि राम्रो। सबै कन्या राशिले नयाँ सिप, नयाँ ज्ञान, कला, साहित्य, मनोरञ्जन यी विविध विषयवस्तुमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो कर्मद्वारा, आफ्नो सिप क्षमतालाई प्रदर्शन गरेर आफ्नो कर्मद्वारा अरूलाई प्रभावित बनाउन सक्ने कन्या राशि विक्रम सम्वत 2082 साल माघ महिनाको यो अवस्था देखिएको छ। अब यहाँनिर अर्को कुरा के छ भन्दाखेरि बुध ग्रह कर्मस्थानको पनि हो, लग्नको मालिक पनि हो। पञ्चम स्थानमा गएर बसेको हुनाले व्यावसायिक क्षेत्रमा पनि राम्रो छ, शिक्षण पेसामा रहनेहरूको पनि राम्रो छ, पत्रकारिता क्षेत्रमा राम्रो छ। विदेश स्वदेश जहाँ हुनुहुन्छ आफूले बोलीद्वारा अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। बोली बानीद्वारा तपाईँको चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो र सुखद अवस्था देखिन्छ। धनस्थानको मालिक शुक्र ग्रह तपाईँको लागि विशेष गरेर पञ्चम भावमै गएर बसेका छन्। आर्थिक हिसाबले राम्रो कुण्डली छ। माघ महिनामा कन्या राशिले राम्रो आम्दानी गर्न सक्नुहुन्छ, धन राम्रो कमाउन सक्नुहुन्छ, आय आर्जनको पाटो राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पनि तपाईँको राम्रो पक्ष रहेको छ र तपाईँको लागि सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर मैले अर्को कुरा तपाईँलाई जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने ज्योतिष शास्त्रमा दाजुभाइसँगको सम्बन्धको कुरा आउँछ यहाँ। र दाजुभाइसँगको सम्बन्ध पञ्चम स्थान त्रिकोण स्थानमा मङ्गल उच्च अवस्थामा गएर बसेको हुनाले राम्रै हुन्छ। तपाईँलाई साथीभाइको सहयोग रहन्छ, दिदीबहिनीको सहयोग रहन्छ, दाजुभाइको सहयोग रहन्छ। अप्ठ्यारोमा तपाईँले अन्य व्यक्तिहरूको साथ र समर्थनहरू जुटाएर अगाडि बढ्न सक्नुहुन्छ, राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले खेल जगतमा राम्रो छ, व्यावसायिक क्षेत्रमा राम्रो, नोकरीको क्षेत्रमा राम्रै दिन्छ। यो पराक्रम बढ्ने यहाँ कन्या राशिको लागि देखिएको छ। चतुर्थ भावको बृहस्पति ग्रह कर्म स्थानमा छ र यो बृहस्पति ग्रहले आफ्नै घरमा देखिरहेको छ र सप्तम स्थानको मालिक पनि कर्म स्थानमा भएको हुनाले राम्रो छ। तपाईँ ज्योतिषमा हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, साधनामा हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ र धार्मिक मठ मन्दिर क्षेत्रमा हुनुहुन्छ र तपाईँ कुनै पनि तपाईँको चाहिँ राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ, वित्तीय सङ्घ संस्थामा हुनुहुन्छ भने कन्या राशिको लागि माघ महिना अति राम्रो छ। बृहस्पति भन्ने ग्रह आफैमा शुभकारक ग्रह हो। यसले तपाईँमा सकारात्मक ऊर्जाहरू दिन्छ, अग्रज व्यक्तिको सहयोग रहन्छ र घर तपाईँको जोड बनाउन चाहनुहुन्छ घर बन्छन्, जग्गा जोड्न चाहनुहुन्छ जग्गा जोड्न सकिन्छ। एकदमै राम्रो छ। माघ महिनामा जति पनि कन्या राशि तपाईँलाई शुभ र राम्रो देखिन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ र घरैसी चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। घर परिवार आफन्तको साथ सहयोग, उहाँहरूको समर्थन तपाईँलाई जुट्नेछ। त्यस्तो खालको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब पञ्चम स्थानमा शुक्र, बुध, मङ्गल र सूर्य ग्रह बस्यो। पढाइ क्षेत्रमा विद्यार्थी भाइ बहिनी कन्या राशिको माघ महिनामा राम्रो छ। तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, पढाइमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दा तपाईँको अध्ययन क्षेत्र, तपाईँको बौद्धिकता क्षेत्र र आफूभित्र रहेको सिप क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउने कुराहरूमा जति पनि कन्या राशि हुनुहुन्छ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सकारात्मक किसिमको सफलता प्राप्त गर्ने, उन्नति र प्रगति गर्ने राम्रै खालको योगहरू बनिरहेको छ। त्यसैले यो कुरामा तपाईँले कति पनि चिन्ता नलिकन अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी विश्लेषण रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब जति पनि कन्या राशि हुनुहुन्छ, रोग र मुद्दा मामिलाको कुरा गर्ने हो भने छैटौँ स्थानमा राहु छ, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलामा तपाईँको जित हासिल हुनेछ, आँटी ताकेको कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषीय सफलता रहेको छ। त्यो खालको योगहरू बनिरहेको छ। त्यसैले कन्या राशि हुने व्यक्तिहरूको लागि भोलिको दिनमा मुद्दा मामिलामा जित हासिल हुनेछ, विभिन्न प्रतियोगिताहरूमा जित हासिल हुनेछ र स्वास्थ्यमा केही सुधार योग हुन्छ। तर छैटौँ स्थानमा बसेको राहु ग्रहले छाला एलर्जी, पेटसँग सम्बन्धित समस्या, बाथरोग, चिसो सम्बन्धी समस्याहरू, विविध चोटपटकको केही योगहरू त बनाउन सक्छ। काम गर्दा सावधानी र सतर्क भएर अगाडि बढ्नुहोस्, राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। सप्तमी स्थानमा बसेको शनि सवारी साधनको सुख चाहिँ जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूलाई राम्रो रहेको छ। नयाँ गाडी किन्न चाहनुहुन्छ गाडी किन्न सक्नुहुन्छ, पुरानो गाडी किन्नु भएको छ त्यो गाडीलाई तपाईँले जोड्न सक्नुहुन्छ। त्यसैले सवारी साधनको सुख, गाडी मोटर मजाले चलाउन सक्ने, ल्याउन सक्ने, तपाईँको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने एकदमै सुखद र राम्रै खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। जहाँसम्म अष्टम भावमा तपाईँको चाहिँ मङ्गल ग्रह त्रिकोण स्थानमा आएर बसेको हुनाले खोज अनुसन्धानमा रहने, इन्जिनियरिङ सेक्टर अनुसन्धानको क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि राम्रो, फोर्स लाइन अनुसन्धान आर्मी पुलिसमा जागिरी गर्नेहरूको कन्या राशिको लागि राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना छ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ गुरुजन, मानेजन, पिताजन, अग्रज व्यक्तिको सहयोग रहनेछ। सामाजिक सेवा भागबाट तपाईको मान सम्मान मिल्नेछ र सामाजिक क्षेत्रबाट कन्या राशिले सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेकै छ। त्यसैगरी तपाईहरूको लागि चाहिँ अर्को कुरा के छ भन्दाखेरि राजनीतिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ कन्या राशि, तपाईको सामाजिक तथा राजनीतिक क्षेत्र एकदमै राम्रो छ र कुनै पनि सङ्घ संस्थामा कामहरू गर्नुहुन्छ, धेरै राम्रो छ र जागिरी नोकरी गरिरहेको व्यक्तित्वहरूको लागि पनि राम्रै छ। तर माघ महिना जति पनि कन्या राशिको लागि एकदमै राम्रो भाग्यशाली महिनाको रूपमा लिन सकिन्छ, सफलता प्राप्त गर्न सक्ने महिनाको रूपमा तपाईलाई लिन सकिन्छ। अब विदेशको योग, विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरूको लागि कन्या राशि राम्रो योग परिरहेको छ, राम्रो अवसर जुटिरहेको छ। त्यसैले वैदेशिक रोजगार र विदेश तपाईको लागि अति राम्रो र सुखद रहने भएको हुनाले विदेश जान सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुन्छ, वैदेशिक क्षेत्रबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने देखिएको छ। अब यहाँ समग्रमा हामीले के बुझ्ने हो भने जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2082 साल माघ महिनामा तपाईहरूको लागि बुधबारको दिन अति राम्रो र शुभ मानिन्छ। हरियो रङको लुगाहरू प्रयोग गर्नुहोस्, तपाईलाई अति राम्रो र शुभ मानिन्छ। र त्यसैगरी तपाईको लागि चाहिँ विशेष गरेर 5 अङ्क कन्या राशिको लागि माघ महिनामा चाहिँ 6 अङ्क राम्रो छ, 2 अङ्क राम्रो रहेको छ, 4 अङ्क अति राम्रो रहेको छ, शुभ मानिन्छ। र त्यसैगरी जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूकोसँग मेष राशिसँगको सम्बन्ध राम्रो हुँदैन, कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैले मेष र कुम्भ राशिसँग विवाह र पार्टनरमा काम नगर्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईहरूले पन्ना भन्ने रत्न हुन्छ, रत्न पसलहरूमा, सुन पसलहरूमा पाउनुहुन्छ, पन्ना रत्न धारण गर्नुहोला, यसले तपाईलाई राम्रो बनाउँछ र सफलता प्राप्त गर्न सकिन्छ। त्यसैगरी कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ विशेष गरेर यहाँहरूले बुधबारको दिनमा त्यसैगरी माछा मासु नखानु राम्रो मानिन्छ, अथवा आफू जन्मेको बारहरूमा पनि माछा मासु नखानु राम्रो मानिन्छ। त्यसैगरी कन्या राशि तपाईँले राम्रो सफलता प्राप्त गर्ने हो भने तपाईँको दक्षिण दिशा बढी राम्रो र शुभ मानिएको छ र बारको हिसाबले बुधबार राम्रो मानिन्छ र तपाईँलाई चाहिँ मङ्गलबारको दिन अलि मध्यम मानिएको हुन्छ र शनिबारको दिन मध्यम मानिएको हुन्छ। अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसरी अगाडि बढ्दा तपाईँलाई राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब यहाँनिर हामीले के जोड्ने हो भने माघ महिनामा कन्या राशिको अवस्था कुन कुन गतिहरू राम्रा छन्। माघ महिनामा हेर्दाखेरि यहाँहरूको लागि कन्या राशिको राम्रो अवस्था भनेको 1 गते राम्रो देखिन्छ, 2 गते राम्रो छ, 3 गते राम्रो, 4 गते राम्रो छ, 5 गते राम्रो छ, त्यसै गरी 6 गते राम्रो छ, 7 गते राम्रो नराम्रो दुइटै छ, 8 गते राम्रो नराम्रो त्यस्तै छ। 9 गतेको दिनमा विशेष गरेर तपाईहरूको लागि चाहिँ राम्रो नराम्रो त्यस्तै छ, 10 गतेको दिनमा राम्रो नराम्रो त्यस्तै छ, 11 गतेको दिनमा राम्रो नराम्रो त्यो देखिन्छ, 12 गतेको दिनमा तपाईँको नराम्रो देखिन्छ, 13 गते नराम्रो छ, 14 गतेको दिनमा राम्रो, 15 राम्रो, 16, 17, 18 लगातार राम्रो रहेको छ। त्यसै गरी 19 गते राम्रो, 20 गते नराम्रो, 21 गते नराम्रो, 22, 23, 24, 25, 26, 27, 28, 29 लगातार यी गतिहरू राम्रो रहेका छन्। त्यसैले राम्रो भनिएको राम्रो भइहाल्यो, नराम्रो भनिएको दिन कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने तपाईँका अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोस्, उहाँहरूको आदेश लिनुहोस् र आफूलाई मनपर्ने भगवानको नाम स्मरण गर्नुहोस्। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको कामहरू बन्नेवाला छन्। आदरणीय कन्या राशि, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले हामीलाई सिधा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। यो नम्बर हो 9847844095, त्यसै गरी 9809560557। यो वाट्सएपमा म्यासेज गर्नुहोस्, जन्मेको साल, महिना, गते, टाइमहरू सबै कुराहरू यकिन गर्नुहोस्।
यहाँले चाहिँ हामीलाई तपाईले चाहिँ यसमा फोन गरेर आफ्नो ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरूको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अर्को श्रृङ्खलामा हामी फेरि नयाँ राशिफल फरक विषयवस्तुमा उपस्थित हुनेछौँ। 2083 सालको राशिफल ल्याउने तयारीमा छौँ। हामीलाई सब्सक्राइब गर्नुहोला र सुन्दै गर्नुहोला। यहाँहरूको माघ महिना भव्य र सभ्य रहोस्। नवग्रहहरूले तपाईँलाई रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।